दर्शक महानुभावहरू नमस्कार। मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज माघ 16 गते शहीद दिवस, साथै आज शुक्रबार पनि र साथै सार्वजनिक बिदा पनि। आज शहीद दिवस के कसरी मनाइँदैछ देशभर, यसबारेमा विशेष जानकारी दिनेछौँ। अन्तरिम सरकारले अन्तत निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्ने गरी तयारी, मन्त्री परिषद बैठकले गर्यो यस्तो निर्णय। ओली बालेन चुनावी पल्ला कता भारी, अप्रत्याशित सम्भावनाको भुमरीमा पर्यो झापा क्षेत्र नम्बर 5, संसदको भूमिकामै सांसदहरूको अलमल। फागुन 7 पछि काङ्ग्रेसको स्पिड बढ्ने, घोषणापत्र लेख्न व्यस्त काङ्ग्रेस, प्रहरीको राशन रकम वृद्धि गर्ने मन्त्री परिषदको निर्णय। सुदन गुरुङलाई सुरक्षा थ्रेट मागे पीएसओ। नेपालमा सुनको भाउ कसले तोक्छ र कसरी तोकिन्छ, किन यति उच्च बिन्दुमा बढ्दैछ नेपाली बजारमा सुनको मूल्य, तोलामा कतिमा हुँदैछ कारोबार। निर्वाचन आयोगलाई हर्क साम्पाङको जवाब, जाबो चुनाव प्रचार गर्न पनि केटाकेटीको सहारा लिनुपर्छ र पर्दैन। रवि लामिछानेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा रूपन्देही अदालतले तत्काल फिर्ता नगर्ने निष्कर्ष। निर्वाचनका लागि भारतले नेपाललाई दियो सुरक्षा सामग्री, अर्थमन्त्रीले दिए धन्यवाद। 5 वर्षमा ठोस उपलब्धि हासिल गर्न सक्ने घोषणापत्र ल्याउँछौ एमाले अध्यक्ष केपी शर्मा ओली, आत्मसमर्पण स्वीकार्य नहुने चेतावनी। जेनजी आन्दोलनमा हिरासतबाट फरार ग्याङ बनाएर उपत्यकामा लुटपाटको आतंक, कतिजना पक्राउ परे त? रवि लामिछाने अस्पतालबाट डिस्चार्ज, कस्तो छ अवस्था, यसबारेमा पनि जानकारी। 3 अमेरिका र 1 एसियन संस्थाले गर्दैछन् चुनावी सर्वेक्षण। अध्यक्ष माग्दा बाहिरिएका विप्लवलाई एकतामा आउन प्रचण्डको आह्वान, के गर्लान् विप्लव? हिरासत मुक्त भएपछि युवराज सोपलले भने बाघ बाहिरी ठिक छ भनेर छाडिदियो। भावी प्रधानमन्त्रीका उम्मेद्वार को कति जोखिममा छन् यसबारेमा पनि जानकारी। 10 दिनमै मुख्यमन्त्री शिक्षक सहित 21 जनालाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। बालेन शाहको रफ्तारले पुराना दलहरूलाई खपी नसक्नु, निद्रा भोक सबै हराम, यसबारेमा पनि विशेष अपडेट। र गगन थापाबाट टीका लगाएर काङ्ग्रेस प्रवेश गरेका वडाध्यक्ष गुप्ता भोलिपल्टै जसपामै फिर्ता, यसबारेमा पनि जानकारी। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपालमा सुनको भाउ कसले तोक्छ र कसरी तोकिन्छ? स्थानीय बजारमा सुनको मूल्य हरेक दिन थप महँगो हुँदै गएर नयाँ रेकर्ड बनाइरहेको छ। हिजो बिहिबार एक तोला सुनको भाउ 3,39,300 रुपियाँ पुग्यो। 2081 माघ 15 गते एक तोला सुनको मूल्य 1,59,200मा थियो, 200 रुपियाँ मात्रै थियो। यस वर्षको अवधिमा मात्रै एक तोलाको सुन मूल्य 1,80,000 रुपियाँले बढेको छ। 2081 माघ 15 गते कुनै त्रेताले एक तोला सुन किन्न 1,59,000 रुपियाँ भए पुग्थ्यो भने अहिले त्यही सुन किन्न 3,39,000 चाहिने भएको छ। यसरी अत्याधिक सुनको मूल्य बढ्नुको कारण स्थानीय बजारको प्रभाव नगण्य मात्रै छ। सरकारले चालु आर्थिक वर्षबाट सुनको कारोबारमा विलासी शुल्क अनिवार्य गरेको छ। अघिल्लो आर्थिक वर्षमा 10 लाख रुपियाँ भन्दा बढीको सुन खरिदमा मात्र यो शुल्क लगाउने गरेको थियो। यसबाहेक यति धेरै सुनको मूल्य बढ्नुको कारण अन्तर्राष्ट्रिय बजारको प्रभाव मात्रै भएको नेपाल सुन चाँदी व्यवसायी महासंघका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यले बताएका छन्। सुनको भाउ यसरी बढ्नुमा नेपाली बजारको भूमिका कति छ, हाम्रो राजस्व नीतिको प्रभाव कति हुन्छ, व्यवसायीहरूले लिनुपर्ने नाफाको प्रभाव कति पर्छ, यी विषयमा धेरै चासो हुन्छ। यसका लागि नेपाल सुन कसले ल्याउँछ, कसरी ल्याइन्छ, मूल्य कसरी निर्धारण गरिन्छ भन्ने विषय बुझ्न आवश्यक छ। यसै सम्बन्धमा हामीले नेपाल सुन चाँदी व्यवसायी महासंघका उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यलाई सोधेका छौँ। बज्राचार्यका अनुसार नेपालमा अन्तर्राष्ट्रिय मूल्यका आधारमा सुनको भाउ निर्धारण गर्ने गरिन्छ। अन्तर्राष्ट्रिय बजारमा हरेक दिन बिहान 10:30 बजे कायम भएको प्रति अंश सुनको मूल्य, भन्सार दर, बैंकको लागत र नाफा, वैदेशिक विनिमय दर र व्यवसायको नाफा जोडेर तय गरिने गरेको बज्राचार्यले बताएका छन्। अहिले नेपाल सरकारले सुनको भन्सार दर 10% तोकेको छ। त्यस्तै 0.5% बैंकले नाफा राख्छ। नेपालमा सुन आयात गर्न वाणिज्य बैंकहरूले पाउँछन्। 0.5% व्यवसायीले नाफा राख्ने गर्छन्। त्यसका अतिरिक्त र 2% विलासी शुल्क तिर्नुपर्ने हुन्छ। मूल्य निर्धारण गर्ने क्रममा यो शुल्कको हिसाब गरिएको हुँदैन। नेपालमा सुनको मूल्य निर्धारण भने नेपाल सुनचाँदी व्यवसायी महासंघले तय गर्ने गरेको छ। यसका लागि महासंघले पाँचजनाको दर निर्धारण समिति गरेको छ। सुनको मूल्य लगातार बढेपछि कारोबार भने कम भएको व्यवसायीहरूले अनुमान गरेका छन्। लामो समयदेखि व्यवसायीहरूले ब्याङ्कबाट सुन नलिएको र ब्याङ्कमा सुन धेरै भएकाले मङ्सिरदेखि आयात पनि नगरिएको बताइएको छ। यद्यपि चालु वर्षको 6 महिना 19 अर्ब 67 करोड रुपियाँ बराबरको सुन आयात भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन परियोजनार्थ भारत सरकारले नेपाललाई सुरक्षा सामग्री हस्तान्तरण गरेको छ। बिहिबार अर्थ मन्त्रालयमा एक कार्यक्रमका बीच भारत सरकारले दङ्गा नियन्त्रण उपकरण र विभिन्न सवारी साधनहरू हस्तान्तरण गरेको हो। कार्यक्रममा अर्थमन्त्री खनालले बजेटमा निर्वाचनका लागि पर्याप्त व्यवस्था नभएको अवस्थामा भारतले गरेको यो सहयोगले नेपालको लोकतान्त्रिक प्रक्रियालाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताए। उनले भारत सरकारलाई धन्यवाद समेत दिएका छन्। मन्त्री खनालले भारतलाई नेपालको फर्स्ट रेस्पोन्डरका रूपमा चित्रण गर्दै सन् 2015 को विनाशकारी भूकम्पको समयमा भारतले देखाएको तदारुकताको स्मरण गरेका छन्। जनआन्दोलनका क्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका धेरै सवारी साधनहरू क्षतिग्रस्त भएको सन्दर्भमा यी नयाँ सवारी साधनले सुरक्षा निकायको कार्यक्षमता बढाउने विश्वास व्यक्त गरिएको छ। अर्थमन्त्रीका अनुसार यी सामग्रीहरू सरकार आफैले खरिद गर्नु परेको भए राज्यलाई ठूलो आर्थिक भार पर्ने थियो, जसलाई भारतीय सहयोगले न्यूनीकरण गरेको छ। नेपाललाई सङ्कट पर्दा भारत सधैँ पहिलो सहयोगका रूपमा उभिँदै आएको छ, चाहे त्यो भूकम्पको समयमा होस् चाहे अहिले निर्वाचनको पूर्व सन्ध्यामा। नेपाल र भारत बीचको सम्बन्ध छिमेकी मात्र नभई एक भरपर्दो विकास साझेदारी समेत रहेको उल्लेख गर्दै अर्थमन्त्री रामेश्वर खनालले भविष्यमा यो मित्रता अझ मजबुत हुने विश्वास व्यक्त गरेका छन्। भारत सरकारले नेपाल सरकारलाई उपहार स्वरूप 250 वटा सवारी साधन दिइसकेको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा 650 सवारी साधन मध्ये 250 उपलब्ध गराइएको र बाँकी आगामी साताभित्रै उपलब्ध गराइने भारतीय अधिकारीहरूले बताउने गरेका छन्। कार्यक्रममा अर्थमन्त्री रामेश्वर खनालले चुनावका लागि लक्षित गरेर भारत सरकारले अनुदानमा दिएका सवारी साधनहरू स्वीकार गरिएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीले व्यवहारिक र 5 वर्षमा ठोस रूपमा उपलब्धि हासिल गर्न सक्ने गरी कार्यक्रमहरू समेटेर घोषणापत्र ल्याउने तयारी गरिरहेको बताएका छन्। ललितपुरको च्यासल स्थित पार्टीको केन्द्रीय कार्यालयमा आज प्रतिनिधि सभा सदस्यको निर्वाचनका सन्दर्भमा घोषणापत्र तयार गर्न विभिन्न विषयगत क्षेत्रका विज्ञहरूसँग सुझावका लागि छलफल गर्दै अध्यक्ष ओलीले जनताको व्यवहारिक पक्षलाई समेटेर घोषणापत्र तयार गरिएको बताएका छन्। पार्टीले देशलाई पहिलो प्राथमिकतामा राखेर मुलुकको समृद्ध सुशासन, दिगो विकासतर्फ नेपाली जनताको समृद्ध र सुखको चाहनालाई पूरा गर्ने घोषणापत्र तयारी गरिरहेको केपी शर्मा ओलीको भनाइ छ। अध्यक्ष ओलीले निर्वाचन निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढंगले सम्पन्न गर्ने वातावरण बनाउन सरकारले ध्यान दिनुपर्नेमा जोड दिए। उनले पार्टी सुदृढ संगठन, व्यापक जनमत र सर्वाधिक लोकप्रिय पार्टीका उपरूपमा स्थापित रहेको उल्लेख गर्दै एमाले गत भदौको विध्वंसले राष्ट्रियता, लोकतन्त्र र संविधानमा पुर्याएको क्षतिको पुनर्निर्माण, राष्ट्रिय सुरक्षा र सुदृढ राष्ट्रिय एकता कायम गर्न उच्च मनोबलका साथ नेतृत्व प्रदान गर्ने बताएका छन्। राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय सुरक्षा र स्वाभिमानको रक्षा समर्पणबाट हुन नसक्ने उल्लेख गर्दै अध्यक्ष ओलीले यसको रक्षाका लागि प्रतिरोध, प्रतिवाद र प्रतिरक्षा गरिने बताएका छन्। कार्यक्रममा विज्ञहरूले पार्टीले बनाउने घोषणापत्र जनतालाई प्रत्यक्ष फाइदा पुग्ने किसिमले बनाउनु पर्ने बताएका थिए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको संयुक्तत्वमा 7 सदस्यीय घोषणापत्र मस्यौदा कमिटी गठन गरेको छ। कमिटीमा उपाध्यक्ष रामबहादुर थापा बादल र विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल तथा ईश्वर पोखरेल, प्रदीप कुमार गेवाली र विष्णु रिमाल सदस्य रहेका थिए। पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चुनाव लक्षित गतिविधिमा निकै सक्रिय भएर लागिरहेको पाइएको छ। अध्यक्ष ओलीले राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय सुरक्षा र स्वाभिमानको विषयमा आत्मसमर्पण नहुने समेत चेतावनी दिएका छन्। विज्ञहरूसँग सुझावका लागि भएको छलफलमा सो कुरा ओलीले राखेका हुन्। पार्टीका प्रचार प्रसार विभाग प्रमुख मिनबहादुर शाहीका अनुसार राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय सुरक्षा लगायतको रक्षाका लागि आफ्नो पार्टी प्रतिरोध, प्रतिवाद र प्रतिरक्षामा उत्रिने ओलीले बताएका छन्। साथै उनले आफ्नो पार्टीले हाल भइरहेका राज्यका संयन्त्रहरूका गतिविधि र काम कारबाहीका विषयमा नजिकबाट नियालिरहेको पनि जानकारी गराएका छन्।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध सरकारी वकिलको कार्यालयले लगाएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन जिल्ला अदालत कास्कीमा निवेदन दर्ता भएको छ। जिल्ला अदालत कास्कीका सूचना अधिकारी रामबहादुर किसानका अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले पेश गरेको अभियोग संशोधन निवेदन सोमबार दर्ता भएको हो। उक्त निवेदन उप अदालतले अहिलेसम्म कुनै निर्णय नलिएको किसानले बताएका छन्। सरकारी वकिलको कार्यालयले पेश गरेको अभियोग संशोधनको निवेदन जिल्ला अदालतमा दर्ता भएको छ। अब उक्त निवेदन इजलासमा पेश गर्छौं। उनले भने उक्त मुद्दाको पेशी परेका दिन इजलासमा पेश गर्ने हो, अहिले पेशी परेको छैन। लामिछाने मुछिएको पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी अभियोगको मुद्दाको इजलास परेको दिन उक्त अभियोग संशोधन निवेदन पेश हुनेछ। अदालतमा मुद्दाको पेशी तोक्दा गोला प्रथा राखिएको र गोला प्रथाबाट पेशी नपरेको उनले जानकारी दिएका छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालयले लामिछाने सहकारीका पूर्व अध्यक्ष एवं गोर्खा मिडिया नेटवर्क प्रणालीले चलाएको ग्यालेक्सी टेलिभिजनका अध्यक्ष जीबी राई, नेचर हब्स इन्टरनेसनल प्रणालीका सञ्चालक रामबहादुर थापा र लीला पछाईलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग पनि लगाएको थियो। महाधिवक्ता सविता भण्डारीले सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा लागेका 5 जनाको अभियोग संशोधन गरी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने स्वीकृति दिएकी थिइन्। महाधिवक्ताले दिएको स्वीकृतिका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा फिर्ता लिन अदालतमा निवेदन दिएको जिल्ला अधिवक्ता न्याय कमला काफ्लेले जानकारी दिएका छन्। देशभर विभिन्न 5वटा जिल्लामा सहकारी ठगी अभियोग लागेका लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा भने कास्की जिल्ला अदालतमा मात्र विचार दिन्छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने सोही मुद्दाको अनुसन्धानका क्रममा 84 दिन कास्की प्रहरी हिरासतमा बसेका थिए। जिल्ला अदालत काठमाडौँ र रूपन्देहीमा भने लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा विचार दिन्छ। सहकारीबाट गैरकानुनी रूपमा रकम लगेको ग्यालेक्सी टेलिभिजनमा लामिछानेको 15% सेयर रहेको थियो भने टेलिभिजनको उनी प्रबन्ध निर्देशक समेत थिए। लामिछानेलाई 2081 पुस 25 गते जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले 65 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। उक्त आदेश आएकै दिन लामिछाने धरोटी बुझाएर रिहा भएका थिए। जिल्ला अदालतमा विचाराधीन मुद्दामा लामिछाने विरुद्ध सहकारी अपचलमा 3,37,65,000 रुपियाँ र सम्पत्ति शुद्धिकरणमा 27,89,84,705 रुपियाँ बिगो दावी गरिएको छ। पोखराका।